राजाको पक्षमा हस्ताक्षर भइरहेको छ। ऋषि धमला यतिखेर माइतीघरमा आइसक्नु भएको छ। दाइ नमस्ते।
दाइ एकचोटि राजा चाहनुहुन्छ भने त्यहाँ साइन छ है राजाको लागि।
हो दाइ,
लघुवित्तलाई भेट्नु पऱ्यो।
ऋषि दाइले राजाको पक्षमा साइन गर्नुहुन्छ जस्तो लाग्छ कि के हो?
गर्नुहुन्छ नै दाइ, राजाको पक्षमा हजुर हस्ताक्षर गर्नुहुन्छ नै?
राजाको लागि
लघुवित्त पिसके यहाँ चाहिँ
तपाईहरुले लामो समय कुरे, तपाईँ आउनु भएन।
हजुर धेरै कुरे।
यहाँ हुनुहुन्छ लघु पीडितहरू, यहाँ आउनुहोस् है तपाईँहरू। सबै आउँदै हुनुहुन्छ।
लघुवित्त पीडितको खास माग मलाई भन्नुहोस् त।
जसरी लघुवित्तले गाउँघरमा भएका सोझा साझा दिदीबहिनीहरूलाई शोषण गरे नि लगानीको नाममा, उनीहरू चाहिँ मिटर ब्याज जस्तै भएर उनीहरू चाहिँ अहिले पैदा भयो कि लघुवित्तहरू।
आज
लघुवित्त पीडितहरू कति छन् देशभरि?
अब हामीसँग जुटेको डाटा 1,95,000।
डाटा
हजुर हजुर हजुर,
1,95,000 लघुवित्त पीडितहरू छन्। र लघुवित्त पीडितहरूले सबभन्दा चाहिँ मुख्य एजेन्डा लिएर जसरी माइतीघर मण्डलामा आज तपाईँहरू आउनु भएको छ होइन, तपाईँहरूको माग भनेको खारेज हुनु पऱ्यो होइन, लघुवित्तहरू खारेज हुनु पऱ्यो।
खारेज हुन पर्यो, हिसाब किताब गरेर ऋण मिलाउन पर्यो।
र तपाईँहरूको अहिलेसम्मको पैसाको लघुवित्त पीडितहरूको पीडा डरलाग्दो छ, गाली लाग्दो छ, घरबार बिन भइसके, घर छैन, सम्पत्तिहरू सबै लघुवित्तले राखेको छ होइन, ब्याज तिर्नु परेको छ, ब्याज नतिर्दाखेरि तपाईँको सम्पत्ति खाइदिएको छ, त्यसैले तपाईँहरू ठुलो पीडामा हुनुहुन्छ।
छैन छैन, लघुवित्तको कारण आज देशैभरिको दिदीबहिनी आज सडकमा हुनुहुन्छ, सबै सडकमा हुनुहुन्छ अहिले।
भन्दा अब सबै
आजबाट हामीले एउटा अभियान सुरु गरौँ। लघुवित्त पीडितहरू 1,95,000 लघुवित्त पीडितहरू छन् देशमा, उहाँहरूको पीडित छन् 1,95,000 लघुवित्त पीडितहरूलाई साथ दिन वर्तमान सरकार तयार हुनुपर्छ।
हजुर, पीडित छन्, यति सडकमा हुनुहुन्छ अहिले। यो हामीसँग सम्पर्क भएको सडकमा।
सम्पर्क हामीसँग सम्पर्कमा भएका हुन्
ऋषि धमलाको पहल के हुन्छ सरकारमा सर?
होइन, सरकारलाई भन्ने हो, प्रधानमन्त्रीलाई भन्ने हो, गृहमन्त्रीलाई भन्ने हो, उद्योग मन्त्रीलाई भन्ने हो, अर्थमन्त्रीलाई भन्ने हो, लघुवित्त पीडितहरूलाई छ नि अब साथ दिने हो, उहाँहरूको माग सम्बोधन गराउनका लागि दबाब दिने हो, हामीले खबरदारी गर्ने हो।
होइन। पछिल्लो समयमा जसरी
बालेन शाहलाई मैले बारम्बार भनेको छु, म फेरि पनि ज्ञापन पत्र लिएर सबै पीडितहरूको माग सम्बोधन गर्नको लागि ज्ञापन पत्र लिएर ज्ञापन पत्र उहाँहरूको सबै पीडितहरू, यहाँ धेरै पीडित छ नि त।
दर्शकबिन, यहाँ माइतीघर मण्डलामा राजाको पक्षमा हस्ताक्षर भइरहेको छ। ऋषि धमला यतिखेर माइतीघरमा आइसक्नु भएको छ। दाइ नमस्ते।
दाइ एकचोटि राजा चाहनुहुन्छ भने त्यहाँ साइन छ है राजाको लागि।
हो दाइ,
लघुवित्तलाई भेट्नु पऱ्यो।
ऋषि दाइले राजाको पक्षमा साइन गर्नुहुन्छ जस्तो लाग्छ कि के हो?
गर्नुहुन्छ नै दाइ, राजाको पक्षमा हजुर हस्ताक्षर गर्नुहुन्छ नै?
राजाको लागि नै
लघुवित्त पीडित कहाँ छ?
गइसके गइसके
लघुवित्तको चाहिँ गर्नुहुन्छ दाइ।
लघुवित्त पीडित गइसके यहाँ चाहिँ
तपाईँहरूले लामो समय कुरे, तपाईँ आउनु।
हजुर धेरै कुरे।
यहाँ हुनुहुन्छ लघु पीडितहरू, यहाँ आउनुहोस् है तपाईँहरू।
यता यता हुनुहुन्छ, सबैसँग भेट्नुहोस् र राजाको पनि सिक्नु गर्नुहोस्,
उहाँहरू हुनुहुन्छ यहाँ हुनुहुन्छ।
रूपन्देही क्षेत्र नम्बर 1 बाट याद छ, बोलाउँदा आउनु।
कतिको लघुवित्त पीडितहरू, लघुवित्त पीडित कति छ अहिले?
हामी लघुवित्तमा मैले नाम केमा लिएको अहिले हामी 150 जति छौँ, 150-200।
खै त कहाँ कहाँ
आज पहिलो सुरुवात होइन, यतै त छितिर्नु भएको सबै चिया पानी
सबलाई बोलाउनुहोस्, सबैसँग अन्तर्क्रिया गर्नु पऱ्यो।
हुन्छ, सबै आउँदै हुनुहुन्छ, सबै आउँदै हुनुहुन्छ।
लघुवित्त पीडितको खास माग मलाई भन्नुहोस् त, तपाईँहरूको खास माग।
अब भनिदिनु तपाईँले भनिदिनु भयो।
माग भनिदिनुहोस्।
हाम्रो खास माग भनेको जसरी लघुवित्तले गाउँघरमा भएका सोझा साझा दिदीबहिनीहरूलाई शोषण गरे नि लगानीको नाममा, उनीहरू चाहिँ मिटर ब्याज जस्तै भएर उनीहरू चाहिँ अहिले पैदा भयो कि लघुवित्तहरू। जस्तै एउटै व्यक्तिलाई 20औं लघुवित्तले लगानी गरेको छ, अनि उसँग आम्दानीको स्रोत केही पनि छैन, उनीसँग बस्नको लागि एक कट्ठा जमिन पनि छैन, एउटा घर पनि छैन। त्यस्तो अवस्थामा तिनीहरूलाई त्यत्रो लगानी एउटा चाहिँ पैसा फिर्ता आउने वातावरण नै नहेरेर तिनीहरूले लगानी गरे, त्यो चाहिँ उनीहरूले कमजोरी गरे भन्ने हो। हाम्रो मुख्य माग भनेको लघुवित्त खारेज हुनुपर्छ। यो देशमा लघुवित्त काम छैन। लघुवित्तले गर्दा हामी जस्ता मान्छे, म आफूलाई सचेत नागरिकको रूपमा हेर्थेँ, म जस्तो मान्छे आज घरबारविहीन होइन, आज बच्चा बच्चीको बिचल्ली बनाएर यो रोडमा माइतीघर मण्डलाको रोडमा आएर उभिनु परेको छ।
सबभन्दा ठुलो भनेको मिटर ब्याजी भनेको लघुवित्त हो। नक्कली तमासु होइन, तमासु बनाउँछ, पैसा लेख्दैन, लेप्चे लगाउँछ, 3 पुरुष लगाएर आफ्नो अफिसमा लगाएर पैसा चढाउँछ, 36% ब्याज लिन्छ, 1 लाख दिँदा 20,000 पहिले काट्छ, 12 महिनाको वर्ष हुन्छ, 13 महिनाको किस्ता बनाउँछ, 1 लाखको किस्ता तिराउँछ। धेरै कुरा समस्या छ यसमा। आज
लघुवित्त पीडितहरू कति छन् देशभरि?
अब हामीसँग जुटेको डाटा 1,95,000।
डाटा
हजुर हजुर हजुर,
1,95,000 लघुवित्त पीडितहरू छन्। र लघुवित्त पीडितहरूले सबभन्दा चाहिँ मुख्य एजेन्डा लिएर जसरी माइतीघर मण्डलामा आज तपाईँहरू आउनु भएको छ होइन, तपाईँहरूको माग भनेको खारेज हुनु पऱ्यो होइन, लघुवित्तहरू खारेज हुनु पऱ्यो।
खारेज हुन पर्यो, हिसाब किताब गरेर ऋण मिलाउन पर्यो।
र तपाईँहरूको अहिलेसम्मको पैसाको हिसाब किताब गरेर ऋण मिना हुनु पर्यो, खारेज हुनु पर्यो, लघुवित्त खारेज हुनु पर्यो, हिसाब किताब गरेर ऋण मिना हुनु पर्यो।
हजुर खारिज।
त्यसको लागि अब तपाईँहरूको यो अनसन
हामी नेम त 5 वर्ष भइसक्यो आन्दोलनमा आएको, हजुरलाई नै थाहा छ।
आन्दोलनमा आएको 5 वर्ष अहिलेसम्म तपाईँहरूको माग सम्बोधन भएको छैन।
5 वर्ष भयो सर। तपाईँको सिफल चोकमा हजुर नै आउनुभएको थियो। समाधान भन्दा यस्तो प्रतिवेदन भयो होइन, अब कार्यान्वयन गर्न बाँकी छ।
कार्यान्वयन हुन सकेन।
कार्यान्वयन हुन किन सकेन भन्ने कुरामा तयार भयो
प्रतिवेदन तयार भयो। अब गृहमन्त्री प्रधानमन्त्रीलाई तपाईँले भेट्नुभयो, नयाँ सरकार आएपछि।
नै भेटे होइन।
अब नयाँ सरकारको गृहमन्त्रीसँग तपाईँहरूले भेटेर कुरा गरेर सुदन गुरुलाई राखेर लघुवित्त खारेज गर्नको लागि एउटा राष्ट्रिय अभियान सुरु गरेर तपाईँहरूलाई पनि म साथ दिन्छु। लघुवित्त पीडितहरूलाई मैले पहिल्यै साथ दिएको हो, अहिले पनि म साथ दिन माइतीघर मण्डलामा आएको छु। लघुवित्त पीडितहरूको माग भनेको आज हामी सबै पीडित जनताको साझा माग हो, पीडित जनताको साझा माग हो।
हजुर
लघुवित्त पीडितहरूको पीडा डरलाग्दो छ, गाली लाग्दो छ, घरबारविहीन भइसके, घर छैन, सम्पत्तिहरू सबै लघुवित्तले राखेको छ होइन, ब्याज तिर्नु परेको छ, ब्याज नतिर्दाखेरि तपाईँको सम्पत्ति खाइदिएको छ।
छैन छैन।
त्यसैले तपाईँहरू ठुलो पीडामा हुनुहुन्छ,
लघुवित्तको कारण आज देशैभरिको दिदीबहिनी अहिले सडकमा हुनुहुन्छ, सबै सडकमा हुनुहुन्छ अहिले है।
भन्दा अब सबै कालो सूचीमा छन्, सबै
जग्गा सम्पत्तिको
सबै कालो
कालो सूचीमा छन् आज।
नाममा सबै लुटेर सबै लघुवित्त संस्था लैसक्यो।
ल आजबाट हामीले एउटा अभियान सुरु गरौँ। लघुवित्त पीडितहरू 1,95,000 लघुवित्त पीडितहरू छन् देशमा, उहाँहरूको पीडित छन्।
हजुर पीडित छन्,
1,95,000 लघुवित्त पीडितहरूलाई साथ दिन
यति सडकमा हुनुहुन्छ अहिले।
त्यो त
वर्तमान सरकार तयार हुनुपर्छ।
यो हामीसँग सम्पर्क भएको सडकमा हुनुहुन्छ।
सम्पर्क हामीसँग सम्पर्कमा भएका हुन्, सम्पर्कमा नभएका पनि हुन
तपाईँहरूसँग सम्पर्क भएको
अब 58,66,000 दिदीबहिनी के अरे लघुवित्तमा आबद्ध हुनुहुन्छ।
सक्छन् कति।
लघुवित्त पीडितहरूको पक्षमा अब नेपाली जनता पनि छ, अहिलेको वर्तमान सरकार पनि तपाईँहरूको साथमा आउनुपर्छ, तपाईँलाई सरकारले साथ दिनुपर्छ, विगतमा भएको सहमति कार्यान्वयन हुनुपर्छ, प्रतिवेदन कार्यान्वयन हुनुपर्छ र दोषीलाई कारबाही हुनुपर्छ र तपाईँहरूलाई न्याय हुनुपर्छ।
न्याय हुनुपर्छ।
त्यही हो नि तपाईँहरूको माग।
हजुर
र तपाईँहरूले ब्याज मिना हुनु पर्यो
ब्याज होइन, हिसाब गरेर लघुवित्तको त्यो खाएको ऋण मिलाउन पर्यो, हिसाब गरेर।
होइन, खाएको ऋण पनि मिना हुनु पर्यो, हिसाब गरेर खाएको ऋण मिना हुनु पर्यो।
राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत जुन काम गरिएको छ नि,
ठ्याक्कै
यहाँनिर
ऋणै नतिर्ने भन्ने हुन्छ ऋषिजी भने, खाएको ऋणै नतिर्ने भन्ने हुन्छ।
यहाँबाट होइन, उहाँहरूको भनाइ के भने ब्याज हिसाब गरेर हिसाब राष्ट्र ब्याङ्कले दिएको निर्देशिका अनुसार जानु पर्यो, तर पीडितहरूको मागलाई त सम्बोधन गर्नु पर्यो।
नै हिसाब गरेर जुन चाहिँ नि राष्ट्र ब्याङ्क दिएको निर्देशिका विपरीत जुन काम ब्याज उठाइएको छ, जुन पैसा नीति विपरीत गएर उठाइएको पैसा छ, त्यो त मिना गर्नु पर्यो हिसाब गरेर।
उहाँहरूलाई त धेरै पीडा परेको छ नि त।
त्यो हो कुरा।
अनि तपाईँहरूको माग चाहिँ जुन सरकार आए पनि किन पुरा गर्दैन, खास किन?
हामी अब गरिब भयो नि, हाम्रो अब पुऱ्याइदिने, तपाईँहरू पुऱ्याइदिनु पऱ्यो नि त ठाउँमा, हामीलाई पुऱ्याइदिनु पऱ्यो गरिब जनताको।
अब ऋषिजी, अब यो लघुवित्तको समस्या विकराल छ, गाउँ गाउँमा आत्महत्या गर्ने सम्म परिस्थिति पुगेको छ है। यो मैले प्रत्यक्ष देखेर रिपोर्टिङ गरेर आएको व्यक्ति हो। अब कसरी समाधान गर्न सकिन्छ? ऋषि धमलाको पहल के हुन्छ सरकार मार्फत?
होइन, सरकारलाई भन्ने हो, प्रधानमन्त्रीलाई भन्ने हो, गृहमन्त्रीलाई भन्ने हो, उद्योग मन्त्रीलाई भन्ने हो, अर्थमन्त्रीलाई भन्ने हो, लघुवित्त पीडितहरूलाई छ नि अब साथ दिने हो, उहाँहरूको माग सम्बोधन गराउनका लागि दबाब दिने हो, हामीले खबरदारी गर्ने हो।
होइन, पछिल्लो समयमा जसरी ऋषि सर तपाईँ एउटा शक्तिशाली व्यक्ति हो, तपाईँ डाइरेक्ट प्रधानमन्त्री गृहमन्त्रीसँग टेबल टक गर्नु सक्नुहुन्छ, तर तपाईँ यो सडकमा आएर मात्र खालि यो गरिराख्नुहुन्छ।
पहुँच भएको व्यक्ति हो ऋषि धमला।
सम्बन्धित निकायमा तपाईँ किन आजसम्म तपाईँले यो जनता जान्न चाहन्छन् कि आजसम्म तपाईँले कतिचोटि प्रधानमन्त्रीलाई उहाँहरूको गुनासो पुर्याउनु भयो?
लघुवित्त पीडितहरूको गुनासो त पहिलो पटक अहिले नयाँ सरकार बनेपछि उहाँहरू धरनामा बस्नुभयो। नयाँ सरकार बनेपछि आजबाट उहाँहरूको मागलाई सम्बोधन गर्ने पहल सुरु हुन्छ आजबाटै। किन भन्दाखेरि उहाँहरूले उठान गरेका माग जायज छन्। त्यसैले ऋषि धमला माइतीघर मण्डला आएको, प्रधानमन्त्रीलाई पनि म यहीँबाट भन्न चाहन्छु, बालेन शाहलाई अर्थमन्त्रीलाई पनि म यहीँबाट भन्न चाहन्छु, माइतीघर मण्डलामा धेरै पीडित छन्, पीडितलाई न्याय दिनु पर्दैन, पीडितहरूको माग सुन्नु पर्दैन?
ऋषिजी, तपाईँ प्रधानमन्त्रीलाई भेट्नुहुन्छ सधैँ होइन, धेरै जसो भेट्नुहुन्छ नि, तर तपाईँले उहाँहरूको माग चाहिँ किन उहाँसम्म राखिदिनु हुन्न? तपाईँ खालि बाटोमा इचन देखाउन आउनु भएको भन्ने जनताले भन्छन् नि फेरि।
होइन, ठिक छ, तपाईँले राम्रोसँग प्रश्न सोध्न सक्नुहुन्छ, तपाईँको प्रश्नको जवाफ म राम्रोसँग दिन्छु। तपाईँको प्रश्नको जवाब दिने एउटा हैसियत सञ्चारकर्मीको नाताले पनि, अभियन्ताको नाताले पनि होइन।
अनि नेता भइसक्नु भयो है ऋषिजी, तपाईँ नेता भइसक्नु भयो।
सुन्नुहोस्, सामाजिक रूपान्तरण विकास र समृद्धि मेरो एजेन्डा हो होइन।
होइन के सर, तपाईँ अब नेपालको बौद्धिक जमातमा एकदमै चर्चित पात्र हो होइन, यो देशमा तपाईँ हो
त्यसैले म के भनिराखेको छु, तपाईँले उठान गरेको मुद्दा एकदम जायज छ। म के भनिरहेको छु, पहिला बोल्न दिनुहोस् न मलाई।
हजुर।
मेरो भनाइ कहाँनिर भने उहाँले पनि प्रश्न सोध्नुभयो। बालेन शाहलाई मैले बारम्बार भनेको छु, म फेरि पनि ज्ञापन पत्र लिएर सबै पीडितहरूको माग सम्बोधन गर्नको लागि ज्ञापन पत्र लिएर ज्ञापन पत्र उहाँहरूको सबै पीडितहरू, यहाँ धेरै पीडित छ नि त, त्यो पीडितहरूलाई न्याय कसरी दिलाउने, अब पीडितहरूलाई न्याय दिलाउनु पर्यो क्या।
त्यो विषयमा पहल चाल्छ ऋषि धमलाले आजैदेखि।
होइन, म चाहन्छु एकदम एकदम आजैदेखि
तपाईँले ज्ञापन पत्र कतिचोटि लगेर बुझाउनु भयो प्रधानमन्त्रीजीलाई?
होइन, मैले अहिलेसम्म बुझाएको छैन प्रधानमन्त्री, अब बुझाउँदैछु, किनभने बुझा गर्दा होइन, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनुभन्दा पहिला धेरै कुराहरू छ नि, हामीले एजेन्डाहरू स्पष्ट हुनुपर्छ, मागपत्रहरू पढ्नुपर्छ।
किन बुझाउनु भएन? पहिला सडकमा आउने अनि बल्ल ज्ञापन पत्र बुझाउने।
उहाँहरूको मागपत्र मैले भर्खरै पाइराखेको छु।
ए 5 वर्ष उहाँहरू 5 वर्षदेखि आन्दोलनमा हुनुहुन्छ, तपाईँले बल्ल पाउनुभयो।
उहाँहरूले 5 वर्ष होइन, 5 वर्षदेखिको आन्दोलन सुन्नु, 5 वर्षदेखिको आन्दोलन र आजको कुरा फरक छ। उहाँहरू अहिलेको आन्दोलनको एजेन्डा उहाँको के छ थाहा छ?
के छ भनिदिनुहोस् न।
प्रतिवेदन कार्यान्वयन हुनु पर्यो तुरुन्त। प्रतिवेदन कार्यान्वयन गर्न आजबाट हिजोबाट उहाँहरू धरनामा हुनुहुन्छ, काठमाडौँ आउनु भएको छ, अहिले माइतीघर मण्डल आउनु भएको छ।
उहाँहरूले हिजो राति बहुत दुःख पाउनुभयो ऋषि।
हो त्यही।